आरामदायी यो बस्ने ठाउँहरू बनिएको छ। ठ्याक्कै यस्तो गरेर यहाँनिर आराम गर्न मजाले ढाड बिछाउन पनि मिल्यो। यो किसिमको डिजाइनहरू हामी यहाँ देख्न। सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. यहाँ देखिरहनु भएको छ निर्माण कार्य जारी छ। यतापट्टि रेलिङ बस्दैछ, रेलिङ लाउँदै हुनुहुन्छ। यतापट्टि यस्तो छ, संरचनाहरू बनिँदैछ, काम गर्दै हुनुहुन्छ। हेर्न सक्नुहुनेछ, साह्रै राम्रो, साह्रै गजबको पार्कहरू बनिँदैछ, बनाउने क्रम। स्काई ब्रिज यहाँदेखि स्वाट्टै यता घुम्छ र अर्को यहाँनिर चाहिँ यतापट्टि कस्तो दामी डिजाइन देखिरहेछ। यता पर चाहिँ पर गेटसम्म नै बाटो बनिनेछ। निर्माण कार्य एकदम तीव्र गतिमा भइरहेको अवस्था। यो यता यो हटमा चौतारीमा आउने बाटो पनि लगभग बनिसकेको छ। श्रम संस्कृति पार्कको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क देखिरहनु भएको छ। यो स्काई ब्रिजमा पनि रेलिङ लाउने कार्य भइरहेको छ, लाउँदै हुनुहुन्छ, हेर्न सक्नुहुनेछ तपाईँहरूले। यो स्काई ब्रिजको काम चाहिँ लगभग लगभग अन्तिम अन्तिम चरणमा हामी देखिरहेछौँ। अब अलिकति माथि घुम्यो भने चाहिँ यो स्काई ब्रिजको काम सम्पन्न हुनेछ। यता हाम्रो डिजाइनर दिपेन मामा लगायत यहाँ तल मौलिक घर र विशेष किसिमको यहाँनिर चाहिँ हट बनिएको छ, 5 स्टेपको छ जुन। र यहाँनिर चाहिँ ठ्याक्कै आरामदायी यो बस्ने ठाउँहरू बनिएको छ। ठ्याक्कै यस्तो गरेर यहाँनिर आराम गर्न मजाले ढाड बिछाउन पनि मिल्यो। यो किसिमको डिजाइनहरू हामी यहाँ देख्न सक्छौँ। र यतापट्टि बस्ने ठाउँ मार्बल लगाइदिनु भएको छ। यता सप्तपोखरीको पनि लगभग कलर सबै सिद्धिएको अवस्था। यो माछा लुक्ने कुर बनाउने भन्ने कुरो जानकारीमा दिनुभएको छ। सो अनुसार हाम्रा साथीहरू काम गरिरहनु भएको छ। निर्माण कार्य एकदमै तीव्र गतिमा भइरहेको छ। यो माछा पोखरी हो। विशेष धरानको वेदर भन्नुपर्दा तपाईँहरू घुम्ने प्लानिङमा हुनुहुन्छ, गर्मी छ के जानु भन्दै हुनुहुन्छ भने चाहिँ पक्कै अहिले आउन सक्नुहुनेछ। एकदमै कुल वेदर भइरहेको छ। यो माथि देखिरहनु भएको छ, छेक्यो छेक्यो देउराली डाँडा हुसु र कुहिरोले भन्छ। ठ्याक्कै यहाँ माथि डाँडाहरू सबै छेकिएको अवस्था छ र यता विभिन्न संरचनाहरू बनिरहेको छ। ओपनिङ पनि यो पूजा पनि गरिसक्नु भएको छ। ओपनिङ भन्दा फेरि गलत अर्थ लिनुहुन्छ, कति ओपनिङ एकैचोटि गर्नु नि भनेको धेरै कमेन्ट आयो। बट यो चाहिँ आफ्नो आफ्नो दाताहरूको नाममा हुनुहुन्छ, उहाँहरूले पूजा मात्रै गर्नुभयो हो। ओपनिङ हुनु चाहिँ बाँकी नै छ। पछि एकैचोटि यो कम्प्लिट बनिसकेपछि चाहिँ भव्य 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 तरिकाले ओपनिङ गर्ने योजना रहेको छ भने यता मौलिक घर देखिरहनु भएको छ। यसरी गमलाहरू पनि निस्किसकेका छ। यो नयाँ डिजाइनको गमला यहाँ अगाडि ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, उहाँहरूको ठ्याक्कै फोटो उतारेर चाहिँ गमलाहरू बनाइँदैछ, बनाउने क्रममा हुनुहुन्छ। यता माथिल्लोपट्टि बेड, आराम बेड भनेर यतापट्टि काम हुँदैछ। र यता यहाँनिर सर यहाँ चाहिँ यो जुन पाइप देखिरहनु भएको छ, यहाँ पाइपबाट उता पानी जान्छ। ठ्याक्कै यहाँ पानी पस्छ र यतापट्टि सर पानी सर्छ। र यता हाम्रा साथीहरू चाहिँ ल यता यस्तो राम्रो संरचनाहरू बनिएको छ, पोखरी बनिएको छ। यो पोखरीमा ठ्याक्कै पानी भयो भने जस्ट वाओ देखिन्छ। हरियाली हुँदैछ, संरचनाहरू थपिँदैछ, बनिँदैछ, पार्कहरू बनिँदैछ, सुन्दर पार्क बनिरहेको अवस्था छ।
भाउजू के खानुभएको? तानेकै खाएको हो तपाईँले? यता चाहिँ गमला बनिँदैछ है त हाम्रो साथीहरू।
गमला होइन हौ, फर्मा छ।
फर्मा चाहिँ हो, थर्मा फर्मा बनिँदै रहेछ यहाँ। खालखालको गमला, स्टेप स्टेप रहेछ, 1 2 3 4 स्टेपको गमला रहेछ।
फर्मा बन रहा है।
4 स्टेप गमला है इधर। यतापट्टि अर्किड गार्डन यहाँ तल देखिरहनु भएको छ। यहाँनिर ठुल्ठुलो सिमेन्टेड यहाँनिर गमलाहरू देख्न सक्नुहुनेछ। एकदमै राम्रो राम्रो बनिएको छ संरचनाहरू, आउनु सक्नुहुनेछ घुमघाम गर्नलाई। विशेष यहाँनिर चाहिँ संरचना भन्नुभन्दा पनि अझै ज्येष्ठ नागरिकहरूलाई चाहिँ कसरी उहाँहरूको लागि मनोरञ्जन हुने ठाउँ होइन, आरामदायी बस्नेहरू हुनु पर्यो है त। विशेष गरी यहाँनिर फोटो खिच्नुभन्दा पनि धेरै चाहिँ ज्येष्ठ नागरिकहरूको लागि चाहिँ आरामदायी ठाउँ हुनु पर्यो भन्ने है। यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क भन्ने बित्तिकै त्यस्तो चाहिँ हुनु पर्यो। विशेष बुढाबुढीहरूको लागि आरामदायी पार्क हुनु पर्यो, बनिनु पर्यो भन्ने मेरो कामना। पक्कै पनि त्यस्तै किसिमले बनिरहेको छ। हेर्न सक्नुहुनेछ यहाँनिर यो ठाउँमा ठ्याक्कै बसेर ढाड यता बिसाउँदा पनि आनन्द हुन्छ। र संरचनाहरू यसरी बनिँदैछ, काम गर्दै हुनुहुन्छ निर्माण टोलीहरू प्रत्येक दिन जसो यस ठाउँमा खडिरहनु भएको छ। यता यो बेड बनिनेछ। यहाँनिर चाहिँ विशेष एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा है यहाँनिर ढलाइको तयारी हुँदैछ। निर्माण कार्य एकदमै तीव्र गतिमा सोलिङ गर्दै हुनुहुन्छ। यसरी हुँदैछ। यता यहाँनिर ढुङ्गे धारा बनिनेछ। बनाउने क्रममा प्रत्येक दिनको अपडेट तपाईँहरू सामु प्रस्तुत गरिरहेको छु। धेरैले माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, मेरो भिडियो हेरेर साथ दिनुहुन्छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धरानको एकदमै चर्चित पार्क श्रम संस्कृति पार्कको यो ज्येष्ठ नागरिक पार्कको प्रत्येक दिनको update our Dharan online media मार्फत हेर्नु सक्नुहुनेछ। नयाँ हुनुहुन्छ भने पक्कै पनि our Dharan online मिडियालाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकन प्रेस गर्नु नबिर्सिनु होला। जति सक्दो मेरो भिडियोलाई सेयर पनि गरिदिनु होला भन्न विशेष आग्रह गरेँ। यो ठाउँ देखिरहनु भएको छ, साह्रै राम्रो, साह्रै गजबको पार्क बनिरहेको छ। यो रेलिङ लगभग अन्तिम चरणमा लगाइरहनु भएको छ। अब अलिकति स्वाट्टै घुम्यो भने यो फिनिसिङ र अब यो तल्लो साइडमा चाहिँ बनाउँदै हुनुहुन्छ। यो बाटो परैसम्म रहनेछ। यता हाम्रो साथीहरू कोही कलर गरिरहनु भएको छ। निर्माण कार्यमा एकदमै उहाँहरू बढिरहनु भएको छ, काम तीव्र गतिमा गरिरहनु भएको छ। यो सोलिङको तयारी हुँदैछ। यसरी प्रत्येक दिन, प्रत्येक समय, प्रत्येक क्षण काम हुँदैछ। यहाँ त नाली पनि बस्ने रहेछ नि, ड्रेन भित्तामा, भित्तापट्टि ड्रेन पनि बस्ने रहेछ। र परसम्म यसरी बाटो बनाउँदै हुनुहुन्छ। यस्तो छ है त चर्चित पार्क श्रम संस्कृति पार्कको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। यहाँ चाहिँ हिजो पनि देखाएको थिएँ, साह्रै ठुल्ठुलो, साह्रै गतिलो ट्रक भेगुताहरू हामी देख्न सक्छौँ। बगानवेलीहरू ढकमक्क फुलेको छ। यो अवस्थामा हेर्न सक्नुहुनेछ यो ठुल्ठुलो गमलाको प्रगति। यहाँनिर त उखु पनि पलाएछ ल, यस्तो छ है त। यता तल्लोपट्टि चिटिक्क तरिकाले बेन्चहरू राखिएको छ। घुमघाम गर्नलाई, बस्नलाई, आराम गर्नलाई एकदमै मजाको ठाउँ बनिँदैछ यो जेष्ठ नागरिक मनोरञ्जन पार्क। विशेष हाम्रो भाउजू लगायत यहाँ सम्पूर्ण निर्माण टोलीहरूलाई विशेष धन्यवाद दिनुपर्छ। उहाँहरूले गर्दा आज यो पार्क यस्तो सुन्दर राम्रो बनिसकेको छ। साथसाथै सहयोगी दादाज्यूहरूलाई पनि विशेष धेरै धेरै धन्यवाद दिनुपर्छ। उहाँहरूको सहयोगले गर्दा आज यो पार्क हेर्न लायकको बनिसकेको छ। हिजोको दिनमा यो ठाउँ जुन देखिरहनु भएको छ, यो ठाउँ पुरै बनमाराघारी थियो। कुनै कामै नलाग्ने एउटा बनमाराघारी आजको दिनमा हेर्न सक्नुहुनेछ एउटा सुन्दर पार्कमा परिवर्तन भइसकेको छ। यहाँनिर विभिन्न संरचनाहरू छन्, आराम घर छ, प्राथमिक उपचार केन्द्र, मौलिक घर, चौतारो अनि तपाईँको चारधुरे घरहरू लगायत यहाँनिर सप्तपोखरी, धराने घर, यस्तो यस्तो संरचनाहरू बनिएको छ। पक्कै पनि अझै बनिनु बाँकी छ। सम्पूर्ण अपडेटको लागि our Dharan online media छ है, पक्कै पनि सब्सक्राइब गरिरहनु होला। म तपाईँहरूलाई सकेसम्म भएसम्म यहाँको सम्पूर्ण गतिविधिहरू our Dharan online media मार्फत देखाउने नै छु। यो बनेदेखि सायद अन्तिम बनिसकेसम्मको भिडियो सबै खोतालेर हेर्नुभयो भने पक्कै पनि our Dharan online मिडियामा तपाईँहरू भेट्न सक्नुहुनेछ। यहाँको यो ठाउँ कस्तो थियो र अहिले कस्तो बन्यो भनेर our Dharan online media सुरुदेखि यो बनेदेखि हेर्न सक्नुहुनेछ। प्रत्येक दिन प्रत्येक क्षणको अपडेट तपाईँहरू सामु प्रस्तुत गरिरहेको छु, देखाइरहेको छु है। यस्तो छ सुन्दर शान्त यो ठाउँ। यतापट्टि गाडीको आवाज पनि छैन। यस्तो आनन्दको ठाउँमा यो पार्क बनिँदैछ। अगाडिपट्टि खाजा नास्ताको लागि आउन सक्नुहुनेछ तपाईँहरू। विशेष गरी यहाँ 11वटा ठडा रहेको छ, त्यहाँनिर आएर खाजा नास्ता खान सक्नुहुनेछ र घुमघाम गर्न सक्नुहुनेछ। यो पार्क दुई ठाउँ टिकट काउन्टर रहेको तपाईँहरूलाई जानकारी गराउँदछु। अझै यहाँनिर अलिकति ठुलो स्पेस रहेको छ। यहाँनिर अझै संरचनाहरू बनिन बाँकी नै रहेको छ। यतापट्टि साइडमा केराघारी, यहाँनिर हाम्रो मामाहरू हुनुहुन्छ, काम गरिरहनु भएको छ। यो बाटोको अन्तिम भाग यहाँसम्म रहनेछ। ल, यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै आजलाई भने म राज लिम्बू बिदा माग्न चाहे। नमस्कार, जय देश, जय धरान।